Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ओलीले बिहिबार सिंगापुर जानुअघि पार्टी बैठक सञ्चालन र एकताका बाँकी काममा समझदारी बनाउने जिम्मेवारी प्रचण्डलाई दिएका छन्। कार्यकारी भूमिका पाए लगत्तै दाहालले सक्रियता पनि बढाएका छन्। बिहिबारको बैठकमा अध्यक्ष ओलीसँग असन्तुष्ट नेता माधव नेपाललाई शुक्रबार बिहानै भेटेर उनले छलफल गरेका छन्। कार्यकारी अधिकार पाएपछि दाहाललाई पार्टीभित्र अब केही सहज भएको नेताहरूले बताएका छन्। दुई अध्यक्ष भने पनि ओली प्रधानमन्त्री समेत भएकाले पार्टीभित्र दाहालको भूमिका सहयोगी अध्यक्षको जस्तो मात्र थियो। सचिवालयका एक नेताले भने, प्रधानमन्त्रीले बल्ल पार्टी अध्यक्षको जस्तो व्यवहार गर्नुभएको छ, बराबरी हैसियतको अध्यक्षका रूपमा स्वीकार्नु भएको छ। ओली प्रधानमन्त्री बनेको 3 महिनापछि गत वर्ष जेठमा पार्टी एकताको औपचारिक घोषणा भएको थियो। त्यसपछि नेकपाको 9 सदस्यीय सचिवालयका दर्जनौं बैठक बसे। एक पटक केन्द्रीय समिति र 3 पटक स्थायी समिति बैठक बस्यो। ती सबैको अध्यक्षता ओलीले गरे। अध्यक्षको हैसियत बराबरी हुने भएकाले बैठकमा आलो पालो अध्यक्षता गर्ने अनौपचारिक सहमति थियो। त्यो सहमति अहिलेसम्म लागू भएको थिएन। प्रधानमन्त्री भएपछि ओलीले आधा दर्जनभन्दा बढी मुलुकको भ्रमण गरिसकेका छन्। उनका अधिकांश भ्रमण एक साताभन्दा लामो छ। त्यतिबेला उनले दाहाललाई आफ्नो अनुपस्थितिमा औपचारिक बैठक सञ्चालन गर्न अनुमति दिएका थिएनन्। बरु सचिवालयका अन्य नेताहरूबीच बसेको अनौपचारिक बैठकलाई समेत उनले शङ्काको दृष्टिले हेर्न गरेका थिए। ओली विदेशमा रहेका बेला दुई पटक दाहाल वरिष्ठ नेताहरू नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको बैठकमा बसेका थिए। त्यसपछि ओलीले आफू विरुद्ध गठबन्धनका रूपमा बुझेका थिए। एकताका दर्जनौं काम रोकिएको अवस्थामा पनि ओली नभएका बेला बैठक बस्दैन्थ्यो। यसअघि ओली उपचारको लागि सिंगापुर जाँदा 15 दिन बैठक रोकिएको थियो। पछिल्लो निर्णयहरूबाट प्रधानमन्त्री अहिले सबैलाई अझै राम्ररी समेटेर जानुपर्छ भन्ने तहमा पुग्नु भएको बुझेका छौँ। स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, अध्यक्षलाई आफू नभएका बेलामा पनि काम गर्नुहोस् भनेर हिँड्नु धेरै सकारात्मक कुरा हो। ओलीले पछिल्लो 1.5 सातामा 3वटा महत्त्वपूर्ण निर्णय गरे। पहिलो, प्रतिपक्षी दललाई समेत राखेर बालुवाटारमा बैठक गरे र संविधान पक्षधर शक्तिहरूलाई एक हुन आग्रह गरे। दोस्रो, आफ्नो अनुपस्थितिमा प्रविधि प्रयोग गरेर मन्त्रीपरिषद बैठक बस्न सक्ने खालको निर्णय गरे। तेस्रो, प्रचण्डलाई अध्यक्षको अधिकार प्रयोग गर्न अनुमति दिए। एकता प्रक्रिया अन्तर्गत केन्द्रीय आयोग, महानगरका सचिव टाक्ने तोक्ने लगायतका केही कार्य काम बाँकी छन्। त्यसपछि पार्टीको अभियान सञ्चालन गर्ने एजेन्डा छन्। ती एजेन्डामा सहमति खोज्न दाहालले शुक्रबारबाटै भूमिका सक्रिय पारिसकेका छन्। उनले शुक्रबार वरिष्ठ नेता नेपालसँग मिलेर अघि बढ्नुपर्ने भन्दै छलफल गरेका छन्। प्रचण्डले ओलीसँगको पछिल्लो तिक्ततालाई बोकेर हिँड्न नहुने र सबै मिलेर पार्टीलाई अगाडि बढाउनु पर्ने प्रस्ताव गरेको उनको सचिवालय निकट स्रोतले बताएको छ। दाहालले सचिवालयका अन्य नेतासँग पनि अनौपचारिक छलफल गर्न सुरु गरिसकेका छन्। वरीयता हेरफेर, इन्चार्ज नियुक्ति लगायतमा ओलीले बढी चासो नदिएपछि वरिष्ठ नेता नेपाल असन्तुष्टि बनेका हुन्। ओली र नेपालबीच मनमुटाव बढेको अवस्थामा दुई नेतालाई मिलाएर समन्वयात्मक ढंगले जान भूमिका खेल्ने अवसर प्रचण्डलाई प्राप्त भएको छ। केही समय अघि नेपाल र दाहालको निकै उठबस समेत हुने गरेको थियो। गत साताबाट दुईवटा बैठकमा दाहाल ओलीकै कित्तामा उभिए, तैपनि नेपाल र दाहाल बीचको सम्बन्ध ओली जस्तै असमझदारी छैन। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले बिहिबार तिक्ततापूर्ण संवाद भएपछि यसलाई लम्ब्याउन नहुनेमा दुवै पक्षका नेताहरू देखिएका छन्। अध्यक्षसँगको संवाद अप्रिय भएको नेता नेपालले मिलेर जान सकारात्मक सन्देश पठाउन नेताहरूलाई आग्रह गरेका छन्। नेपालले वंशीधर मिश्रसँग पार्टीका विवादलाई विधि सम्मत हल गर्ने र व्यक्तिगत तिक्ततामा नजाने धारणा राखेका थिए। त्यसपछि यो सन्देश प्रधानमन्त्री ओली समस्या पुगोस् भन्ने उनले चाहेका थिए। त्यसपछि मिश्रले प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकार अच्युत मैनाली र प्रेस सल्लाहकार कुन्दन अर्यालसँग नेपालका धारणा सेयर गरेका थिए। प्रधानमन्त्रीको सचिवालयमा रहेका सल्लाहकारहरूले नेपालको तर्फबाट भनेर आएको सन्देश आफैलाई पठाएका छन्। प्रेस सल्लाहकार अर्यालले नेताहरू मिलेर जानुपर्छ भन्नेमै आफूहरूको भूमिका हुने बताए। यसैबीच प्रचण्डले पार्टी नेता कार्यकर्तालाई अनुशासनको सीमाभित्र बस्न सचेत गराएका छन्। जसले जे मन लाग्यो त्यही बोल्ने प्रवृत्ति हाबी भएको भन्दै उनले संयमता अपनाउन आग्रह गरेका हुन्। हामी हिजो निकै अनुशासित थियौँ र यहाँ आइपुगेका हौँ। आजभोलि अनुशासनबाट गिरेर जसलाई जे मन लाग्यो त्यही बोलिदिने, समूहको हितलाई व्यवस्था गर्ने भयो। शुक्रबार ललितपुरमा आयोजित प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको प्रशिक्षणमा अध्यक्ष दाहालले भने, सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी उल्टिएर अहिले व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने अवस्था उत्पन्न भएको छ, यसलाई सच्याउनुपर्छ। उनले कम्युनिस्टहरू सत्तामा पुगेपछि राजा महाराजाको जस्तो लक्षण देखिन नहुने बताए। सोभियत संघ लगायतमा कम्युनिस्ट सत्ता ढल्नुको कारण उल्लेख गर्दै उनले बुर्जुवाहरूले कम्युनिस्टसँग लङ नकस्ने तर सत्तामा गएपछि विकृत बनाउने जनतालाई उल्टाएको प्रसङ्ग उल्लेख गरे। पूर्वी युरोपमा विदेशी हस्तक्षेप भएर वा कसैले सशस्त्र सङ्घर्ष गरेर सत्ता उल्टेको होइन, कम्युनिस्ट नेताहरू राजा महाराज जस्तै हुँदै गएपछि जनताले लखेटेका हुन्। उनले भने, यस्तै प्रवृत्ति बढ्यो भने पूर्वी युरोपमा जस्तै अवस्था आउन सक्छ। प्रचण्डले आचरण सुधार्न कार्यकर्तालाई आग्रह गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.